स्टुडेन्ट काउन्सिलिङका लागि शिक्षक तालिम पाठ्यक्रम, Curriculum for Teacher Counseling Training। यो पाठ्यक्रमलाई मुख्य चारवटा मोड्युलमा विभाजन गरिएको छ। मोड्युल 1, काउन्सिलिङका आधारभूत सिद्धान्त र सिप। 1.1, सक्रिय श्रवण, एक्टिभ लिसनिङ। विद्यार्थीले बोलेका र नबोलेका कुरा, नन भर्बल क्युज बुझ्ने अभ्यास। कुरा काट्ने वा आफ्नो धारणा थोपर्ने कार्यबाट जोगिने। 1.2, सम्बन्ध निर्माण, ऱ्यापोर्ट बिल्डिङ। विद्यार्थीलाई सुरक्षित र सहज महसुस गराउने वातावरण सिर्जना गर्ने। सहानुभूति, एम्पाथी प्रयोग गरी विश्वासिलो सम्बन्ध स्थापना गर्ने। 1.3, प्रभावकारी प्रश्नोत्तर, एफेक्टिभ क्वेसनिङ। किनको सट्टा कसरी र के जस्ता खुला प्रश्नहरू, ओपन एन्डेड क्वेसन्स सोध्ने। समस्याको जड पहिचान गर्न सहयोग गर्ने। 1.4, गोपनीयता र नैतिकता, कन्फिडेन्सियालिटी एन्ड एथिक्स। काउन्सिलिङका कुराहरूको गोपनीयता कायम गर्ने, तर खतराको अवस्थामा कसलाई र कहिले जानकारी दिने भन्ने स्पष्ट नियमहरू। मोड्युल 2, विद्यार्थी विकासका पक्ष र चुनौतीहरू। 2.1, बाल तथा किशोर मनोविज्ञान, चाइल्ड एन्ड एडोलेसेन्ट साइकोलोजी। उमेरअनुसारका सामान्य मानसिक, भावनात्मक र सामाजिक विकास बुझ्ने। किशोर अवस्थाका हर्मोनल र व्यवहारिक परिवर्तनहरूबारे ज्ञान। 2.2, मानसिक स्वास्थ्य समस्याको पहिचान। डिप्रेसन, एन्जाइटी र आत्मसम्मानको कमीका लक्षणहरू प्रारम्भिक चरणमै पहिचान गर्ने। आत्महत्याको जोखिम, सुइसाइड रिस्क पहिचान गर्ने र तत्काल आवश्यक कदम चाल्ने प्रोटोकल। 2.3, सिकाइ र व्यवहार समस्या। पठनमा रुचि नहुनु, कक्षामा ध्यान नदिनु, एडीएचडी वा अन्य कारण जस्ता समस्याको आधारभूत पहिचान। धम्की र बुलिङ व्यवस्थापन गर्ने तरिकाहरू। मोड्युल 3, शिक्षक विद्यार्थी सम्बन्ध र शैक्षिक सुधार। 3.1, सकारात्मक अनुशासन, पोजिटिभ डिसिप्लिन। सजायको सट्टा व्यवहार परिवर्तन, बिहेभियर मोडिफिकेसनमा केन्द्रित हुने। विद्यार्थीको गल्तीलाई सिक्ने अवसर, लर्निङ अपर्च्युनिटीको रूपमा प्रयोग गर्ने। 3.2, मेन्टरसिप र मार्गनिर्देशन। प्रत्येक शिक्षकले मेन्टी विद्यार्थीसँग नियमित भेटघाट गर्ने तरिका र लक्ष्य निर्धारण। शैक्षिक र करियर मार्गनिर्देशन, गाइडेन्स प्रदान गर्ने आधारभूत ज्ञान। 3.3, पठन संस्कृतिलाई प्रोत्साहन। कक्षा कोठालाई पठन मैत्री, रिडिङ फ्रेन्डली बनाउने उपायहरू। विद्यार्थीको रुचि अनुसारका विविध सामग्री छनौट गर्न सहयोग गर्ने। 3.4, अभिभावकसँग सहकार्य, प्यारेन्ट पार्टनरसिप। अभिभावकलाई समस्याको बारेमा दोष नदिई समाधानमा साझेदार, पार्टनर इन सल्युसन बनाउने। अभिभावकलाई सकारात्मक प्यारेन्टिङ सिपहरू सिकाउने। मोड्युल 4, आधुनिक चुनौती र समग्र विकास। 4.1, प्रविधिको जिम्मेवार प्रयोग, Responsible use of technology। Internet, gaming र सामाजिक सञ्जालको लत, एडिक्सनका लक्षणहरू। विद्यार्थीलाई डिजिटल साक्षरता, डिजिटल लिटरेसी र सुरक्षित अनलाइन बानी सिकाउने। 4.2, स्वास्थ्य र नैतिक विकास। शारीरिक स्वास्थ्य, पोषण र पर्याप्त निद्राको महत्त्वबारे काउन्सिलिङ गर्ने। इमान्दारी, दयालुपन र सामाजिक जिम्मेवारी जस्ता नैतिक मूल्य मान्यता, मोरल भ्याल्युसलाई कक्षाकोठामा समाहित गर्ने। 4.3, तनाव र समय व्यवस्थापन, स्ट्रेस एन्ड टाइम म्यानेजमेन्ट। परीक्षाको तयारी, घरको काम र सामाजिक जीवनबीच सन्तुलन मिलाउन सिकाउने। सामान्य रिल्याक्सेसन प्रविधिहरू, रिल्याक्सेसन टेक्निक्सको प्रयोग गर्ने। यी बुँदाहरूलाई तालिमको क्रममा छलफल, भूमिका निर्वाह, रोल प्लेइङ र केस स्टडिज मार्फत अभ्यास गराउँदा शिक्षकहरू प्रभावकारी काउन्सिलर बन्न सक्छन्।